दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ विश्वनाथ मिडिया। आज मैले तीनवटा घटना पुलिसद्वारा सार्वजनिक गरेको भिडियो लिएर आएको छु। एकमा ठगी, दुईमा करणी र तीनमा लागु औषध सम्बन्धी भिडियो लिएर आएको छु। दृश्यमा देख्न सक्नुहुन्छ एकजना व्यक्ति, जो व्यक्ति ठगी कार्यमा माहिर छन्। उनले जोसुकैलाई पनि बोलीले यति छिटै मोहित बनाउँछन् कि उनको कुरा 100% विश्वास गर्न बाध्य बनाउँछन्। जब विश्वास जित्छन् अनि केही न केही ठगिहाल्छन्। आउनुस् यिनै विषयलाई लिएर तयार पारिएको भिडियो समग्रमा अब पुरा हेरौँ।
यहाँहरूलाई स्वागत छ यस पत्रकार सम्मेलनमा। आज हामीले दुई तिनवटा घटनाहरूको बारेमा यहाँहरूलाई जानकारी दिने जमर्को गरेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, वडा प्रहरी कार्यालय रामबजार लगायतका विभिन्न प्रहरी युनिटहरूबाट भएका कामहरूको बारेमा। ठगी सम्बन्धी मुद्दामा एकजना पक्राउ पर्नुभएको छ। मिति 2081 1 महिना 20 गते अन्दाजी 1300 बजे जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 31 बस्ने वर्ष 28को सुभाष सुवेदीले म मुख्यमन्त्रीको पिए हुँ, तुरुन्तै पोखरा काठमाडौँ र काठमाडौँ नेपालगञ्जको टिकट बुक गरिदिनुहोस्, पैसा म क्युआर कोड मार्फत पठाइदिन्छु भनी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइड स्थित रहेको एके टुर्स एन्ड ट्राभल्स प्रालीमा फोन गरी टिकट काट्न लगाएको र पछि पैसा नपठाई ठगी गरेको भन्ने जाहेरीको आधारमा वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले निजलाई मिति 2081 1 महिना 25 गते काठमाडौँबाट पक्राउ गरी ल्याई थप अनुसन्धान कार्य भइरहेको। निज उप अन्य दुईवटा ठगी सम्बन्धी किटानी जाहेरी समेत परेको हुँदा त्यसतर्फ समेत अनुसन्धान अगाडि बढाइएको। पक्राउ पर्ने व्यक्तिको विवरणमा सुभाष सुवेदी, उमेर 28 वर्ष, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 31। कानुनी कारबाहीमा निजलाई आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको। अदालतबाट अरू त ल्याएको छैन नि, अरू त ल्याएको छैन नि।
ल यता हेर्नुहुन्छ।
व्याख्या गर्नुपर्ने होला होइन? टोली आएको छ, पठाइदिइहाल्नु। जबरजस्ती करणी सम्बन्धी मुद्दामा 3 जना व्यक्ति पक्राउ सम्बन्धी छ। घटना विवरणमा मिति 2081 1 महिना 24 गते राति जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चोक स्थितमा चन्द्रबहादुर थापा, कृष्ण राणाभाट र विनोद परियार समेतले खाजा खाना जाम भनी ललाइ फकाइ गरी खेलकुद मैदानमा पार्किङ गरिराखेको ग 1 ख 6595 नम्बरको बसभित्र लगी बियर समेत सेवन गर्न लगाई 3 जनाले पालैपालो जबरजस्ती करणी गरेको अवस्थामा सिआरबी अमरसिंह चोकबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी ओ प्रकार रामबजार बुझाएको। पक्राउ मिति 2081 1 महिना 25 गते बिहान 4 बजे। पक्राउ व्यक्ति सङ्ख्या 3। पक्राउ पर्ने व्यक्तिहरूमा नामथर चन्द्रबहादुर थापा, उमेर 36 वर्ष, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 9, स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चोक बस्ने। 2 अमर नामथर कृष्ण राणाभाट, उमेर 38 वर्ष, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 12 भगवती टार। 3 विनोद परियार, उमेर 29 वर्ष, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 12 भगवती टार। कानुनी कारबाहीमा निजहरूलाई सामान्य जिल्ला अदालतमा जबरजस्ती करणी मुद्दा सामूहिकमा म्याथपको लागि लगिएको छ र जबरजस्ती करणी मुद्दा सामूहिकमा म्याथप भई हुने प्रक्रियामा छन्।
बनाएका।
उहाँको भनाइअनुसार प्रारम्भिक सोधपुछमा है, उहाँको भनाइअनुसार चाहिँ बाटोमा उभिराख्नु भएको थियो, बाटोमा उभिसकेपछि 3 जना आउनुभयो अनि गाडीमा जाम खाजा खाना भन्नुभयो, अनि उहाँले चाहिँ खाजा खुवाउनु भन्नुभयो, त्यसपछि गाडीमा लिनुभयो, बियर खाना दिनुभयो होइन भन्ने चाहिँ उहाँको भनाइ।
हजुर। कतिवटा बियर खुवाएछन् सर तिनजनाले?
खुल्न बाँकी छ,
है?
उनीहरू पहिलाको चिनजान होइन रहेछ।
चिनजान होइन,
अनि गाडीको हिसाब रहेछ नि क्या वराहरू।
गाडीको स्टाफ हो,
गाडीको स्टाफ हो?
गाडीको स्टाफहरू।
नत्र अर्को गाडी यहाँ लगाउनु पाइन्छ।
के पब्लिक ठाउँमा लगेर गरेका हुन् कि त्यो बियर एक गाडीमै प्राइभेट कार?
गाडीभित्र
बिहान पक्राउ गर्नु, बिहान पक्राउ गर्नुभयो भनेपछि घटना चाहिँ कहिले राति?
बसमा घटना यिनीहरू चाहिँ त्यही रातिको हो।
ए हजुर।
अनि बिहान 4 बजे भनेर पक्राउ परेछ।
हजुर।
4 बजे, त्यो 1600 बजे होइन, बिहान 4 बजे हो।
अँ।
अब यिनीहरूले त्यहाँ कति समय ल्याए भन्ने कुरा त्यो चाहिँ अब अनुसन्धानकै विषयमा भएको हुनाले त्यस विषयमा हामी विस्तृत रूपमा अनुसन्धान गर्नेछौँ। र यिनीहरूले त्यहाँ लगेर चाहिँ जबरजस्ती करनी गरेको चाहिँ गाडीभित्र बिहान 4 बजे सिआरबीले त्यो ढोका बन्द भएको गाडी लामो समयसम्म त्यहाँ रहेर ढोका बन्द भएको अवस्था देखेपछि र गाडीमा केही शङ्कास्पद भएपछि सिआरबी गाडीले त्यहाँ पुगेर लामो समयसम्म त्यो ढोका खोल्न चाहिँ प्रयास गर्दा पनि नखोलेपछि पछि धेरै लामो समयपछि ढोका खोलेपछि अब महिलालाई भनौँ न नाग्न अवस्थामा देखे होइन, पछि प्रहरीले पक्राउ गरेको।
ठिक छ अब पीडितको अवस्था?
ठिक छ।
ठिक त के हुन्थ्यो?
अब मेडिकल गराउने त्यो अब अनुसन्धानको विषय हो।
भनेको जस्तो महिला पनि सडकमा बस्ने महिला त्यस्तो खालको कस्तो खालको के रहेछ, के बुझ्नुहुन्छ राति अब त्यसरी ल्यायो?
उहाँको अहिले हामीले स्वास्थ्य परीक्षणको लागि पठाएका छौँ होइन। उहाँको स्वास्थ्यको अवस्थाको बारेमा त मैले ठ्याक्कै यस्तो भनेर भन्न सक्दिनँ। उहाँ चाहिँ खास काठमाडौँबाट आउनुभएको भनेर भन्नुभएको छ होइन। त्यस विषयमा पनि उहाँले काठमाडौँबाट कहिले आउनुभयो, के कामले आउनुभयो भन्ने कुरा चाहिँ स्पष्ट भन्न सक्नु भएको छैन। हामी उहाँलाई अहिले संरक्षणमै राखेका छौँ। बिस्तारै बिस्तारै उहाँले नर्मल अवस्थामा आएपछि बिस्तारै पठाउने गर्नेछौँ। जति उहाँले भन्नुपर्ने त्यति कुरा चाहिँ भन्न सक्नुभएको छैन। त्यस्तै अर्को लागु औषध सम्बन्धी 3 जना व्यक्तिहरू पक्राउ सम्बन्धी छ। मिति 2081 1 महिना 26 गते 16:30 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 1 सिम्पानीबाट निम्न व्यक्तिहरूलाई लागु औषध डाइजेपाम 2 एम्पुल, निर्फिन 3 एम्पुल, फेनेरागन 3 एम्पुल, टापान्डाटोल ट्याब्लेट 90 चक्की, स्पास्मो ट्याब्लेट 3 चक्की लगायत विभिन्न किसिमका ट्याब्लेटहरू 180 चक्की र नगद 68,750 सहित 3 जनालाई पक्राउ गरिएको। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 1 सिम्पानी बस्ने वर्ष 23 को कोठे भनेर चिनिने सुशाल परियार, ऐजन 18 माला गाउँ बस्ने वर्ष 33 को लक्ष्मण मगर, ऐजन 18 साराङकोट बस्ने वर्ष 33 को सचिन तामाङ। त्यस्तै अर्को पशुपन्छी सम्बन्धी कसुरमा 2 जना फरार प्रतिवादीहरू पक्राउ गरी सम्मानित अदालतमा बुझाइएको छ। सम्मानित कास्की जिल्ला अदालतको मिति 2080 2 महिना 2 गतेको फैसलाले पशुपन्छी सम्बन्धी कसुर मुद्दामा 1 वर्ष कैद सजाय र पीडित राहत कोषमा रु 400 जरिवाना तिर्न बाँकी रही हालसम्म फरार रहेको प्रतिवादी जिल्ला लमजुङ, लमजुङ नगरपालिका वार्ड नम्बर 6 तल्लोटार बस्ने वर्ष 24 को सुदीप नेपाली सोही मुद्दामा मिति 2080 2 महिना 2 गतेको फैसलाले पीडित राहत कोषमा रु 400 जरिवाना तिर्न बाँकी रही फरार रहेको प्रतिवादी जिल्ला लमजुङ मध्य नेपाल गाउँपालिका 6 तल्लोटार बस्ने वर्ष 33 को रिखुन्ते भन्ने सुखबहादुर विकलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी सम्मानित अदालतमा उपस्थित गराएको। आजकै चारवटा घटनाहरू थिए, जसमध्ये तपाईँहरूलाई जानकारी गराइयो। धन्यवाद।